नै नमस्ते। हिजो चाहिँ हटाउन खोजिरहेको थियो कि लगभग करिब करिब भयो 10 बजे, I think 10 बजीतिर चाहिँ त्यो सुरु भयो होइन। 12 बजेसम्म चाहिँ केही साथीहरू चाहिँ घुमे, जो जेनजीबाट चाहिँ आएका थिए, कलेज साथीहरू आउनुभएको थियो, उहाँहरू चाहिँ घुम्नुभयो 19। त्यसमा चाहिँ जो राजनीति छ त्यसमा चाहिँ धेरै भयो क्या। जो जेनजीले चाहिँ हामीले जेनजीहरूले चाहिँ के गर्न चाहन्थ्यो भने नयाँ नेपाल बनाउन खोजिरहेको थिए, जसमा कि भ्रष्टाचार होइन, करप्सन होइन, सिंहदरबार सहित लगभग सबै नेताहरूका घर जलाइयो, सबै सकेसम्म धेरै नेताहरूलाई कुटपिट पनि भयो, झडप पनि भयो होइन। अनि जो हाम्रो देशको बनाएको चिजहरू चाहिँ भत्काइयो क्या, त्यो चाहिँ हल्का नराम्रो भयो होइन। अब जो ब्ल्याक लिस्ट नेताहरू थिए तिनीहरूलाई चाहिँ भगाउनु स्वाभाविक हो। धेरै वर्ष अगाडि चाहिँ जसतरिकन राजाहरूलाई खेदारेको थियो त्यसरी चाहिँ अहिले हामीले चाहिँ डेमोक्रेसीलाई नै खेदारेको छ होइन। अनि त्यसमा चाहिँ के नराम्रो लाग्यो भने केही साथीहरूले पोलिटिक्स छिराउनु भयो क्या। कसो भने रवि लामिछाने चाहिँ छुट्नु नहुनु पर्ने कुरो हो होइन, तर छुटे के। त्यसपछि कैदीहरू पनि भागाभाग भयो नि त, धेरै कैदीहरू भागे होइन, बनायो होइन। त्यसपछि चाहिँ अब इलेक्सन हुन्छ, इलेक्सन भइसकेपछि अब जो आउने पुस्ता, नयाँ पुस्ता जस्तो कि बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्तै युवाहरू चाहिँ आउनुपर्छ भनेर चाहिँ त्यो चाहिँ हो। संसद भवन जलाइएको छ होइन, अनि सभा सब हल जलाइएको छ, अनि त्यसपछि भाटभटेनी जलाइएको छ होइन। त्यो चाहिँ हाम्रै सम्पत्ति हो क्या, हाम्रै सम्पत्ति हो त्यो चाहिँ, कसैको सम्पत्ति होइन, कसले बनाइदिया होइन, त्यो चाहिँ नेपालीहरूले चाहिँ बनायो हो क्या त्यो। म त्यति भन्न चाहन्छु होइन। कसरी चाहिँ पोलिटिक्स चाहिँ नयाँ पुस्ताको हातमा दिने त्यो तपाईँहरूको हातमा छ। अब जेनजीले चाहिँ मिटिङ बसिरहेछन् होइन, लाइभमा मिटिङहरू बसिरहेछन्, म हेरिरहेको हुन्छु होइन। तर यति हो कि अब भएपछि चाहिँ हाम्रो देशको युवाहरूले चाहिँ विदेश जान नपरोस्, जस्तो कि हामी छौँ, हामीले पनि पढ्यौँ लेख्यौँ होइन,